अतिथि, प्रधान अध्यापक, उप प्रधान अध्यापक, मेरा प्यारा साथीहरूको अभिभावक, शिक्षकवर्ग र मेरा प्यारा साथीहरूलाई मेरो हार्दिक अभिवादन छ। म यही बेबिलोन राष्ट्र विद्यालयको कक्षा 7 मा अध्ययनरत छात्र शाश्वत पाण्डे यहाँहरू सबैको सामु कपिलमणि ज्ञवालीद्वारा लिखित बाल उपन्यास कालोपाटीको समीक्षा गर्न गइरहेको छु। सर्वप्रथम म बेबिलोन राष्ट्र विद्यालयलाई हामीलाई यस्तो राम्रो अवसर दिएकोमा धन्यवाद भन्न चाहन्छु। यो हाम्रो समीक्षाको दोस्रो पटक हो। योभन्दा पहिला हामीले लिखित रूपमा समीक्षा गरेका थियौँ भने योपालि हामी मौखिक रूपमा समीक्षा गरिरहेका छौँ। हजुरहरू सोच्दै होला, शाश्वत तिमी र तिम्रा मित्रहरू किन यो बाल उपन्यास दुई दुईचोटि समीक्षा गरिरहेका छौ? यसको उत्तर धेरै नै सहज र सजिलो छ। सहज भाषामा भन्दाखेरि यो बाल उपन्यास यति राम्रो छ कि म र मेरो प्रतिस्पर्धी मित्रहरूलाई यो बाल उपन्यास दुई दुई पटकसम्म समीक्षा गर्न मन लागेको हो। यो बाल उपन्यास नेपालमा भएको धेरै भेदभावमध्ये एक भेदभाव लैङ्गिक भेदभावमा आधारित छ। लैङ्गिक भेदभाव भनेको महिलाभन्दा पुरुषलाई धेरै महत्त्व दिनु हो। लैङ्गिक भेदभावकै कारणले नेपालमा भएको श्रम स्रोतहरू कम भएको छ। नेपालमा भएको सक्रिय जनसङ्ख्याहरूले आफूले गरेको श्रमहरू कम भएको छ। यही कम भएको स्रोतलाई आधार मानेर हाम्रो लेखक कपिलमणि ज्ञवालीले बाल उपन्यास कालोपाटीमा सबै चिज समावेश गरेर लेख्नु भएको छ। कालोपाटी बाल उपन्यासलाई छोटकरीमा समीक्षा गर्दाखेरि सुनैना भन्ने एउटा बाल पात्रले आफ्नो भाइलाई विद्यालय जाने हेरेर तर ऊ आफै विद्यालय जान नपाएको भएर दुखी भएर बसेकी थिए। उसले एक दिन आफ्नो बुवा आमासँग सोधिन्, तर उसको बुवा आमाले त पछि गएर विवाह गरेर जाने त हो नि, तँलाई विद्यालय किन भर्ना गर्नु पर्यो भने ऊ आधी बाटो उसको आधी बाल्यकाल सिद्धिसकेपछि मात्र उसको बाबा मम्मीले उसलाई विद्यालयमा भर्ना गर्नुभयो। यति सुनैनाहरू हाम्रो नेपालमा कति छन् होला? यति धेरै सुनैनाहरूलाई हामीले यसरी लैङ्गिक भेदभावको असर पारेर कम शिक्षा दिनुहुन्न, जसको कारणले हाम्रो सक्रिय जनसङ्ख्या पनि कम हुँदै जान सक्छ। हाम्रो सक्रिय जनसङ्ख्याको श्रम पानीमा जान सक्छ। यति भनेर म हजुरहरू सबैलाई यो कालोपाटी पुस्तक पढ्न र यो कालोपाटी पुस्तकबाट बुझेर लैङ्गिक भेदभावको अन्त्य गर्न भन्न चाहन्छु। धन्यवाद।
यस कार्यक्रमका सभापति, प्रमुख अतिथि, सह प्रधानाध्यापकज्यू, अभिभावक, शिक्षकवर्ग र मेरा प्यारा साथीहरू, म पिच्चा पराजुली कक्षा 7 मा अध्ययनरत छात्रा। बेबिलोन नेसनल स्कुलले शैक्षिक सत्र 2081मा हामी कक्षा 7 का विद्यार्थीहरूलाई पुस्तक समीक्षाका लागि कपिलमणि ज्ञवालीद्वारा लिखित कालोपाटी पुस्तक छनौट गरिदिएको थियो। यो पुस्तक हामीले एकपटक लिखित रूपमा समीक्षा गरिसक्यौँ। दोस्रो पटक हामी यसलाई मौखिक रूपमा समीक्षा गर्दैछौँ। मैले यो पुस्तक पढेर धेरै ज्ञान पाएँ। मैले पाएका ती धेरै ज्ञानहरू यो छोटो समयमा सबै उल्लेख गर्न त सक्दिनँ। यो पुस्तकमा रहेका मुख्य कुराहरू स्पष्ट पार्नेछु। यो पुस्तकमा धेरै पात्रहरूको प्रयोग भएको छ। ती धेरै पात्रहरूमध्ये म आज सुनैनाको चारित्रिक विशेषताका बारेमा आफ्नो विचार राख्न गइरहेको छु। सुनैना बालपात्र तथा यस पुस्तकमा छोरीको भूमिका खेलेकी पात्र हुन्। बालपात्र भए पनि ठुला मानिसमा जस्तै बुद्धि भएकी बुद्धिमानी पात्र हुन्। सही कुरामा कसैसँग पनि नडराउने साहसी पात्र सुनैना हुन्। सानी भए पनि लैङ्गिक विभेद गर्नु हुँदैन भन्ने सोच भएकी पात्र हुन्। नेपाली समाजमा रहेको पुरातनवादी सोचलाई हटाई लैङ्गिक विभेद अन्त्य गर्नुपर्छ भन्ने विचार सुनैनाले यस बाल उपन्यासमा राखेकी छिन्। सुनैनाको आफ्नो भाइसँग स्कुल जाने र पढ्ने चाहनाले गर्दा उनको आमा बुवाको सङ्कीर्ण सोचमा पनि परिवर्तन आएको छ। हरेक छोरीले आफूले पढ्न पाउने अधिकार आमा बुवासँग माग्नुपर्छ र प्राचीनकालदेखि नै नेपाली समाजमा जरो गाडेको पुरातनवादी सोचलाई हामी सबै मिलेर हटाउनुपर्छ भन्दै हरेक छोरीलाई शिक्षा दिलाउने पात्र हुन् सुनैना। सुनैना एक असल, मिलनसार, साहसी र समयअनुसार मानिसको सोचमा पनि परिवर्तन आउनुपर्छ भन्ने विचार भएकी पात्र हुन्। निष्कर्षमा कालोपाटी बाल उपन्यास अनुसार छोरीले पनि चाहे भने जस्तासुकै काममा पनि सफल हुन सक्छन् भन्ने कुरा पुष्टि गरिएको छ। सुनैनाले आफूले नपढी नछाड्ने अडान राखेकी हुनाले उनका आमा बुवा उनलाई शिक्षा दिलाउन बाध्य भएका हुन्। हामीले पनि छोरा र छोरीबीच गरिने लैङ्गिक विभेद बीच आवाज उठाई आफ्नो अधिकार निश्चित गर्नुपर्छ भन्दै मेरा विचार यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
शुभ प्रभात।
आदरणीय प्रमुखज्यू, प्रमुख अतिथिज्यू, मेरा प्यारा साथीहरू र सम्पूर्ण प्रतियोगीहरू र यहाँ उपस्थित हुनुभएका अभिभावकजीहरू, म अनिष्मा खड्का, बेबीलोन नेसनल स्कुलमा पढ्ने कक्षा 7 को एउटा विद्यार्थी, आज तपाईँहरू सामु कालो पार्टीको समीक्षा गर्न गइरहेको छु। मेरो विद्यालयले हामी कक्षा 7 कालाई यस किताबको बारेमा लिखित रूपमा समीक्षा गर्न दिनुभएको थियो र मेरो विद्यालयले मलाई यस्तो राम्रो किताबको बारेमा जान्ने अवसर दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु। कालो पार्टी यो किताब कपिलमणि ज्ञवालीले लेखेका हुन्। यस किताबले हामीलाई धेरै नै ज्ञान र शिक्षा दिन खोजेको छ। यस किताबको एउटा महत्त्वपूर्ण पात्र सुनैना नामक बालिका थिए। उसलाई पढ्न नआए पनि उसमा धेरै नै स्वाभिमानी भावना थिए। ऊ अनपढ चाहिँ पक्कै थिए, तर अज्ञानी चाहिँ थिएन। सुनैनाले उसको भाइ सम्यक चाहिँ छोरो भएको कारणले घरको काम गर्न नपर्ने र विद्यालय पनि जान पाउने कुराले जहिले चित्त दुखाउँथे। एक दिन सुनैना र उसको आमाको एउटा झगडा भएको थियो र आमाको कुरा सुनेर सुनैनालाई किन किन नरमाइलो लागेको थियो र ऊ बाहिर निस्केकी थिए। सुनैना कता गई, कहाँ छे, रोइदा हाँसी के गर्दा चाहिँ कसैलाई थाहा भएन र कसैले जान्ने प्रयास पनि गरेका थिएनन्। सुनैना पछि 1.5-2 घन्टापछि घर फर्केर आइन् र आफ्नो कोठामा गएकी थिए। निष्कर्ष। यस किताबको निष्कर्षमा यो बुझिन्छ कि कालो पार्टी बाल उपन्यासले हामीलाई सुनैना जस्ता अरू छोरीहरू पनि अझै यो समाजमा छन् जो आफ्नो लिङ्गले गर्दा धेरै नै कठिन अवस्थामा परेका छन् र अब हामी सबै मिलेर सुनैना जस्ता चेलीबेटीहरूलाई अगाडि बढाउनुपर्छ, अनि मात्र समाजको विकास हुनेछ। धन्यवाद।
नमस्कार, म श्रेयांशिका महतो, बेबिलोन नेसनल स्कुलको कक्षा 7 मा अध्ययनरत छात्रा। आज म कपिलमणि ज्ञवालीद्वारा लिखित पुस्तक कालोपाटीको समीक्षा गर्नेछु। कालोपाटी एक महत्त्वपूर्ण बाल उपन्यास हो। यस उपन्यासले बालबालिकाको जीवनमा शिक्षा, समाज र लैङ्गिक विभेद जस्ता महत्त्वपूर्ण तत्त्वहरूको उजागर गरेको छ। पुस्तकले विशेष गरी ग्रामीण भेगमा बालिका शिक्षा सम्बन्धी कुरा उठान गर्दै लैङ्गिक असमानताको विषयलाई प्रस्तुत गरेको छ। बालिकाको कथा समाजका परम्परागत मान्यताहरूसँग लड्दै अघि बढ्छ। समाजले उनलाई हेर्ने दृष्टिकोण र पारिवारिक चुनौतीहरू देखाउँदै लेखकले समाजमा शिक्षा पाउने अवसरमा बालक र बालिकाबीच हुने भिन्नताको गहिरो चित्रण गरेका छन्। पुस्तकले विशेष गरी हाम्रो समाजमा गरिने लैङ्गिक विभेदले कति गहिरो प्रभाव पार्न सक्छ भन्ने कुरा प्रस्तुत गरेका छन्। लेखकले सरल तर प्रभावकारी शैलीमा पात्रहरूको मनोविज्ञान प्रस्तुत गरेका छन्। उपन्यासका दृश्यहरू, संवाद र कथावस्तु निकै आकर्षक छन्। एक बालिकाले कसरी पारिवारिक र सामाजिक चुनौतीहरू पार गर्दै आफ्नो शिक्षा यात्रा जारी राख्न सक्दो प्रयास गरेकी छे भन्ने कुरा यस पुस्तकको प्रमुख विषय हो। कालोपाटीको मुख्य पात्र सुनैनाले निकै कठिनाइहरूका सामना गरी आफ्नो शिक्षा यात्रा जारी राख्न सक्दो प्रयास गरेको देखिन्छ। अन्तिममा कालोपाटी एक बाल साहित्यमा एक महत्त्वपूर्ण योगदान हो। यस पुस्तक बालबालिकाका लागि मात्र नभई अभिभावक तथा शिक्षण पेसामा संलग्न हुनुभएका सबै व्यक्तिहरूका लागि पठनीय छ। यस पुस्तकको प्रमुख उद्देश्य चाहिँ बालिका शिक्षा बढावा गर्नु हो र बालबालिकाको जीवनमा शिक्षाले कति महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरा देखाउनु हो। धन्यवाद।
यहाँ उपस्थित सबै महानुभावहरूलाई मेरो न्यानो अभिवादन। म कक्षा 7 मा अध्ययनरत छात्रा आरोही सिंह आज कपिलमणि ज्ञवालीद्वारा लिखित कालोपाटी बाल उपन्यासको मौखिक रूपमा समीक्षा गर्दैछु। सुरु गर्नु अगाडि मलाई यो अवसर दिनुभएकोमा म हाम्रो नेपाली शिक्षकलाई धन्यवाद दिन चाहन्छु। कालोपाटी। कालोपाटीको मुख्य पात्र सुनैना हो। सुनैनाको बुबा आमाले उसको भाइ सम्यकलाई मात्र पढ्न विद्यालय पठाएका थिए, तर उसलाई पठाएका थिएनन्। बिहे गरेर पठाउने छोरी त हो भनेर सुनैनालाई विद्यालयमा पठाएर घरका कामहरू मात्रै गराउँथे। पछि सुनैनाले आफूलाई पढ्ने रहर भएको कुरा आफ्नो बुबालाई भनेपछि उसको बुबा आमालाई आफूले छोराछोरी बीच भेदभाव गरेर ठुलो पाप गरेको महसुस भयो अनि सुनैनालाई पनि भाइसँगै विद्यालय पठाउन सुरु गरे। सुरुमा उसको पढाइ राम्रो थिएन। उसको आमालाई समेत ऊमाथि धेरै विश्वास थिएन। छोरी मान्छे भएर पनि के पढ्ने भयो कि भन्ने उसको आमाको सोच भए पनि उनले परिश्रम गरिन् र ठुलो डाक्टर हुन सफल भइन्। आफ्नो परिवारमै छोराछोरी बीच भेदभाव हुने भए पनि उनले आफ्नो नाम कमाइन्। निष्कर्षमा पहिल्यैदेखि पढ्ने अवसर नपाएकी सुनैनाले अवसर पाएपछि आफ्नो मात्र होइन, आफू जन्मेको ठाउँ र आफूले जन्म दिने बुबा आमाको समेत इज्जत बढाइन्।
यो उत्कृष्ट पुस्तकले हामीलाई छोराछोरी बीच भेदभाव गर्नु हुँदैन, छोराछोरी जसले पनि परिश्रम गरेमा आफ्नो भविष्य राम्रो बनाउन सक्छ र परिश्रम गरेमा केही पनि असम्भव हुँदैन भन्ने शिक्षा दिएको छ। धन्यवाद।
आफूसँग सोधिएर के छैन, आफूभित्र जुटाएर अघि बढ्न सारा संसार आफ्नो हुन्छ। नमस्कार आदरणीय अध्यक्षज्यू, शिक्षकवर्ग तथा उपस्थित मेरा विद्यार्थी साथीहरू, म पूजा ठकुरी आजको यस प्रतियोगितामा कालेपाटी कथाको बारेमा चर्चा गर्न गइरहेको छु। कालेपाटी चर्चा गर्नुभन्दा अगाडि म यस कथाको लेखक कपिलमाही ज्ञावलीको बारेमा छोटकरीमा केही भन्न गइरहेको छु। कपिलमाही ज्ञावलीको जन्म गुल्मी जिल्ला रुमु गाउँपालिकाको थाङबुदी वा थोग्रामा भएको थियो। उनका बुबाको नाम शोभाभिराम ज्ञावली र उनका आमाको नाम दमयन्ता ज्ञावली थियो। उनका माहिला छोरा विशेष गरी बालकथा, बाल कविता, बाल साहित्य, बालगीत लेखन र भानुवादमा रुचि राख्नुहुन्थ्यो। तापनि उनका अनुवादित चित्रण र लेखन सिकाइ सम्बन्धित उनका पुस्तकहरू प्रकाशित हुन्थे। अब यो तिनै सुनैनाको सफलताको कुरा हो जसले बिहे गरी अन्तिम घर पठाउने र छोरी भनेर उनका आमा बुबाले उनलाई स्कुल पठाएका थिएनन्। शिक्षामाथि छोराको मात्र अधिकार ठानी वा हक ठानी सानो छोरालाई स्कुल पठाई छोरीलाई चाहिँ भाइ बहिनीको धराले बनाउन खोजे। तर सुनैनाको आफ्नो भाइ समेतसँगै स्कुल जाने र पढ्ने निकट चाहनाले उनका आमा बुबाको पुरातनवादी सोच, विचार र चिन्तामा आइदियो, परिवर्तन आइदियो। अनि यो उपन्यासले पनि आफूले पाएको अवसरबाट आफ्नो समुज्वल भविष्य निर्माणमा नेपाली छोरीहरूको सफलताको कथालाई प्रस्तुत वा प्रतिनिधि गरेको छ। मुख्य भाग सुनैना जसको उमेर कम थियो तर उनका साहस र हट सङ्कल्पले उनीलाई ठुलो परिवर्तनको प्रतीक बनायो। उनीहरूले एक बच्चाको रूपमा आफ्नो गाउँमा राजनीतिक परिवर्तन ल्याउन खोजे। किनकि उनका गाउँमा छोरा र छोरीमध्ये भेदभाव गरिन्थ्यो। छोरीलाई चाहिँ के अरे छोरालाई चाहिँ आफ्नो के अरे छोरालाई आफ्नो मर्जीको उमेरमा बिहे गर्न पाउने, छोरीलाई चाहिँ आफ्नो मर्जीको उमेरमा बिहे गर्न नपाउने, अनि छोरीलाई स्कुल जान नपाउने, घरको काम गर्नुपर्ने, छोरालाई चाहिँ स्कुल जान पाउने, घरको काम नगर्नुपर्ने खालको काम गराइन्थ्यो। सुनैना र सुनैनाको साथीहरूले आफ्नो लक्ष्यमा पुग्नका लागि अनगिन्ती चुनौती र समस्याका सामना गर्दै गए। उपन्यासले पनि सुनैना र सुनैनाका साथीहरूले लडेका विरुद्ध लडाइँको कथा प्रस्तुत गरेको छ। सुनैना एक बच्चा भएर पनि आफ्नो आवाज उठाउन सफल थिए। उनीहरूले जानिरहेको थिए कि ठुलो परिवर्तन ल्याउनका लागि केवल शक्ति वा सत्ता मात्रै होइन, जनताको जागरुकता र सामूहिक सङ्घर्ष पनि जरुरी छ। सुनैना र सुनैनाको साथीहरूको प्रतिको उद्देश्यलाई पुरा गर्नका लागि उनीहरूले विभिन्न चुनौती र समस्याको सामना गर्दै सङ्घर्ष गरिरहेका थिए। सुनैनाले आफ्नो साथीहरूको सहयोगमा जनताको अधिकार र राज्य र समाजको समृद्धिको लागि काम गर्दै गए। उनका विचारको कारण साझा परिवर्तनको सुरुवात भयो, जसले ठुलो परिवर्तन ल्याउनका लागि सम्भावना राख्थ्यो। अनि उनका गाउँमा पनि भेदभाव गरिने चलन सकिँदै गइरहेको थियो। सन्देश: यो उपन्यासले नेपाली समाजको यथार्थ भविष्य निर्माणमा वा यथार्थ भविष्यमा सकारात्मक परिवर्तन ल्याउनका लागि युवा पुस्ताको भूमिका देखाउँछ। लेखक कपिल माली पनि कालेपाटी मार्फत एक बच्चाको आँट र सङ्घर्षको कथालाई प्रस्तुत गरेका छन्। अनि यसले नेपाली समाजको असमानतासँग लड्दै परिवर्तनको सम्भावनालाई उत्साहजनक चित्रण गरेको छ। र यो सबै चिज सुनैनाले आफ्नो देश र जनताको राम्रोको लागि गरेको कुरा हो। र अन्तिममा सुनैनाले आफ्नो गाउँमा भेदभाव गरिने चलन सकाएर छाडिन् र छोराले मात्र गर्ने काम, छोराले गर्ने काम छोराले मात्रै गर्न सक्दैनन्, छोरीले पनि गर्न सक्छ भन्ने भनाइ प्रस्तुत गरेका छन्। अनि म अन्तिमा यही भन्न चाहन्छु कि यो उपन्यास र यो बाल उपन्यास सबै शिक्षक तथा विद्यार्थीले पढ्नु नै पर्छ, किनकि यसले हामीलाई एउटा यस्तो महत्त्वपूर्ण ज्ञान दिन्छ जसले छोरा र छोरीमध्ये भेदभाव गर्नु हुँदैन भन्ने कुरा गर्छन्। अनि हामी पनि त एउटा मान्छे हो, हामीले आफ्नो बल र बुद्धिलाई प्रयोग गरेर चाहिने ठाउँमा उपयोग गऱ्यौँ भने हामी पनि एउटा सफल मान्छे बन्न सक्छौँ। सुनैना पनि पछि गएर एक सफल डाक्टरी भइन्। अनि म धन्यवाद गर्न चाहन्छु।
पहिले म बेबिलोन नेसनल विद्यालयमा हजुरहरू सामु आएर प्रस्तुति गर्ने मौका दिएकोमा विशेष धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित निर्णायक मण्डल, प्रमुख अतिथि, विशेष अतिथि, प्रतियोगितामा सहभागी भएका अन्य प्रतिस्पर्धीहरू, शिक्षकहरू, अभिभावकहरू र मेरा प्यारा साथीहरूलाई म लेखिका कक्षा 7 क 3 मा अध्ययन छात्रवर्ग हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। बेबिलोन विद्यालयले वर्षभरि अतिरिक्त क्रियाकलापको घोषणा गर्दै आएको छ। वार्षिक रूपमा हरेक कक्षालाई एउटा अङ्ग्रेजी र नेपाली किताब दिइन्छ। आजको यस कार्यक्रममा म हजुरहरू सामु आएर कपिलमणि ज्ञवालीद्वारा लिखित कालोपाटी नामक बाल उपन्यासको आमा र बुबाको पात्रहरूको चरित्रको बारेमा व्याख्या गर्नेछु। पहिले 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 नेपालमा छोरी चेलीबेटीहरूलाई घर र भान्सा सम्बन्धित कामहरू अराइन्थ्यो र सिकाइन्थ्यो भने
छोरा पुरुषहरूलाई विद्यालय वा स्कुल पठाएर शिक्षा दिने काम गरिन्थ्यो। अचेल त यो सोच धेरै ठाउँमा छैन र धेरैजसो सबैले शिक्षाको समान हक पाएका छन् भने कुनै कुनै क्षेत्रमा अझै यो सोच हराएको छैन, अझै हराएको छैन। हाम्रो किताब पनि यस्तै सोचमा आधारित भएको एउटा बाल उपन्यास हो। यो कथा एउटा सुनैनाको कथा हुन्। आमा र बुवाको सोच धेरै नै पुरानो थियो। उनले आफ्नो छोरीलाई माया त गर्थिन्, तर उनको पढ्ने इच्छालाई कहिल्यै पुरा गरिदिएनन्। छोरी छ भनेर सबैका सामु लाज माने झैँ उनले आफ्नो छोरीको छैठी 6 महिनामा गरिने पूजा पनि गरिदिएनन् भने आफ्नो छोराको धुमधामले मनाइदिए। छोरी सामानलाई अर्को घरमा बिहे गरेर पठाउने, किन चाहिँ उनलाई पैसा खर्च गरेर शिक्षा दिनुपर्ने भन्ने खालको स्वार्थी, लोभी र सानोतिनो सोच राख्ने गर्दथे। अतः उनले आफ्नो छोरीको सोच र विचारतिर कहिले ध्यान दिएनन्। उनले आफ्नो लिङ्गप्रति ध्यान दिँदै छोरालाई मात्र पढाउँथिन् र अहिले पनि कुनै कुनै क्षेत्रमा छोरीलाई शिक्षा दियो भने उनले आफ्नो भविष्य आफै उज्जवल बनाउन सक्छन् भन्ने खालको शिक्षा पाउँछौँ। र मलाई पनि यो किताब अत्यन्तै मन पर्यो। आशा छ तपाईँहरूलाई पनि मन पर्यो होला। धन्यवाद।
नमस्कार सबैमा उपस्थित अभिभावकज्यू, शिक्षकहरू र मेरा प्यारा साथीहरू। म खुसी श्रेष्ठ, कक्षा 7 क 2 मा पढ्ने छात्रा। म मेरो कक्षा शिक्षिका रिता बस्नेत गुरुआमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई यस सुनौलो समयमा बोल्ने मौका दिनुभएकोमा। केही दिनु नगरिकन सुरु गरौँ है त। तपाईँहरू सबैलाई थाहा होला, नेपालमा पटक पटक भइरहेको प्रजातान्त्रिक आन्दोलनले गर्दा समाजमा धेरै परिवर्तन आएको छ। त्यसै गरी यस कालोपातीका लेखक कपिलमणि ज्ञवालीले सुनैना र उसको भाइ संयोगको बारेमा केही लेखेका छन्। सुनैना आफ्नो घर परिवारको पहिलो सन्तान थिइन्। सुनैनाको आमा बुबा आफ्नो पहिलो सन्तानमा छोरी भएर जन्मेकोमा धेरै खुसी थिए। तर सुनैना जन्मेको 4 वर्षपछि उसको घरमा उसको भाइको जन्म भयो, जसको नाम संयोग राखियो। संयोग जन्मेको केही दिनपछि उसको घरमा एउटा छैटी कार्यक्रम राखियो। त्यस छैटी कार्यक्रममा सबै गाउँलेलाई बोलाइएको थियो। गाउँलेहरू कुनै गाउँले नाचिरहेका थिए, कुनै गाउँले गाइरहेका थिए र कुनै भने रमाइरहेका थिए। त्यसै गरी सुनैना र उसको काकी पर बसेर त्यो नजारा हेर्दै रमाइरहेका थिए। सुनैनालाई लाग्यो ऊ जन्मिँदा यस्तै छैटी कार्यक्रम राखिएको थियो। उसले आफ्नै काकीलाई सोधी, काकी काकी, म जन्मिँदा यस्तै छैटी कार्यक्रम राखिएको थियो र है? उसको काकीले भने, होइन सुनैना नानी, तिमी जन्मिँदा यस्तो छैटी कार्यक्रम राखिएको थिएन। उसको आफ्नो काकीमाथि विश्वास लागेन र उसले आफ्नो आमालाई सोधी। उसको आमाले पनि भने, हो छोरी, तिमी जन्मिँदा यस्तो छैटी कार्यक्रम राखिएको थिएन। आफ्नो आमा र काकीको कुरा सुन्ने बित्तिकै सुनैनाको आँखाभरि आँसु आयो र ऊ रुँदै रुँदै कोठाभित्र गई। उसलाई पछ्याउँदै उसकी आमाले भने, छोरी, यो समाज यस्तै छ, छोरी मान्छेले पढेर केही पाउने छैनन् भने छोरी मान्छेको काम भनेको घरमा बसेर भाँडाकुँडा माझ्ने, आमा बुबालाई सघाउने हो र छोरा मान्छेको काम भनेको शिक्षा, विद्यालय गएर शिक्षा प्राप्त गर्ने अनि घर परिवारलाई गर्व बनाउने हो। त्यो कुरा सुनेपछि सुनैना एकछिन अल्मलिन् र आफ्नो आमालाई अँगालो मारिन्। सुनैनाको मनमा धेरै प्रश्न उठ्यो। सुनैनाको आमाको मनमा पनि धेरै प्रश्न उठ्यो, आफ्नो छोरीको मनको प्रश्नको उत्तर कसरी गरिदिने हो भनेर। सुनैना समय बित्दै गयो र संयोगको विद्यालय जाने बेला भयो। सुनैनाले खुसी खुसी विद्यालय जानको लागि आफ्नो भाइलाई तयार पारिरहेकी थिए। विद्यालय पुर्याउने बाटोमा सुनैनाले आफ्नो साथी सुमनालाई भेटिन्। उसको साथी सुमनाले भन्यो, सुनैना सुनैना, तिमी पनि विद्यालय आउन, विद्यालयमा कस्तो राम्रो काम हुँदो रहेछ। सुनैनालाई पनि विद्यालय जानु थियो, तर के गर्नु, उसको परिवारले उसलाई नपठाएका कारण ऊ विद्यालय जानको लागि मन गरिरहेकी थिए, तर उसको परिवारले नपठाएका कारण ऊ चुपचाप लागिन् र उसले आफ्नो भाइलाई विद्यालय पुर्याउन जाँदाखेरि उसले देखिन् कि विद्यालयमा त धेरै मानिस थिए, शिक्षकहरू र विद्यार्थी थिए। ऊ एकछिन छक्क परिन् र घरमा आएर उसले आफ्नो आमालाई सोधी, आमा विद्यालयमा के हुन्छ? उसको आमा जो ऊ जस्तै अशिक्षित र चाँडै उमेरमा बिहे भएको कारण उसको आमाले भने, उसको आमालाई जवाफ आएन र उसको बुबाले भने विद्यालयमा शिक्षा प्राप्त गर्नु छ। केही दिनपछि उसको घरमा एकजना हेडमास्टर आए र उनले सुनैनालाई देखेर चाहिँ सुनैनाको बुबालाई भने, हजुरको छोरी त यति राम्री रहेछ, किन विद्यालय नपठाउनु भएको? सुनैनाको बुबाले जवाफ दिँदै भने, विद्यालय पठाउन त मन छ नि, तर के गर्नु, यो समाजले नजरअन्दाज गरिदिन्छ भन्ने डरको कारण मैले उसलाई नपठाएको। त्यो कुरा सुनैनाले परबाट सुनिरहेकी थिए। ऊ रुँदै रुँदै एउटा कोठाभित्र गई। उसको बुबाले उसलाई देखिन् र कुराकानी छिटै सकाएर उसलाई हेर्न गई र उसलाई सोधिन्, सुनैना नानी, तिमीलाई के भयो? उसले केही जवाफ दिएनन्। उसलाई फेरि सोधे र उसले भने, मलाई विद्यालय जानु मन छ। उसको बुबाले हुँदैन छोरी भन्यो, तैपनि उसले धेरै विन्ती गरेपछि मात्र उसलाई विद्यालय पठाउनु भयो। विद्यालय जाने सुनैना केही दिनपछि विद्यालय जान थालिन्। विद्यालय गएपछि समय बित्दै गयो र सुनैना 10 कक्षामा पुगिन्। 10 डाक्टरी शिक्षामा भाग लिइन् र उनले डाक्टरी शिक्षामा डिग्री हासिल गरेर उनी उसको गाउँको सबैभन्दा ठुलो र महान डाक्टर बनिन्। म निष्कर्ष गर्दै भन्न चाहन्छु कि छोरी मान्छेले पनि पढ्ने हक हुन्छ, छोरा मान्छेको मात्रै होइन। छोरी मान्छेले धेरै काम गर्न सक्छ, छोरा मान्छेले मात्रै होइन। धन्यवाद।
यहाँ उपस्थित सबै महानुभावहरूलाई मेरो न्यानो अभिवादन। मेरो नाम रूपना शाही हो र म कक्षा 7 मा अध्ययनरत छात्रा हुँ। आज म तपाईँहरू सामु कपालमणि ज्ञवालीद्वारा लिखित कालोपाटी बाल उपन्यासको मुख्य पात्र सुनैनाको बारेमा भन्न गइरहेको छु। सुरु गर्नुभन्दा अघि म बेबीलोन नेसनल स्कुलले हामी विद्यार्थीहरूलाई हजुरहरू सामु यस कालोपाटी बाल उपन्यासको समीक्षा गर्ने अवसर दिएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। कालोपाटी यस बाल उपन्यास यही सुनैनाको कथा हो, जसलाई बिहे गरेर अर्काको घर पठाउने छोरी भनेर उनका बुवाआमाले उसलाई स्कुल पठाएका थिए। शिक्षामाथि छोराको मात्रै अधिकार लाग्छ भन्ने सोच राखी सुनैनाको भाइ संयोगलाई स्कुल पठाउने र सुनैनालाई भने आफ्नो धराले बनाउन खोजे। तर सुनैनाको भाइसँग स्कुल जाने, पढ्ने र ठुलो मान्छे बन्ने प्रखर चाहनाले भने उनको बुवाआमाको बुढप्पावादी सोच र विचारमा परिवर्तन आएको हो। आफ्नो परिवारले उनलाई धराले बनाउन खोजे पनि उनले स्कुल जाने भन्ने हिम्मत हारेनन् र अन्त्यमा उनलाई स्कुल जाने र पढ्ने अवसर दियो। समाजले र आफ्नै परिवारले उनीमाथि विश्वास नराखे पनि उनले भने आफूमाथि विश्वास राखिन् र कठिन मेहनत गरिन्। मेहनतको फल मिठो हुन्छ भन्ने चाहिँ उनको मेहनतले पनि उनी एक महान डाक्टर बनिन् र उनको मेहनतले पनि उनी एक महान डाक्टर बनिन्। उनको मेहनतले उनी एक महान डाक्टर बनिन्। यसरी पढ्ने मौका नपाएको तर मौका पाएपछि भने उनले त्यो मौका लिएर आफ्नो भविष्यलाई बदलिन प्रयोग गरे र सबैको सामु एक महान डाक्टर बनेर चम्के पनि। अतः यस बाल उपन्यासले हामीलाई धेरै कुरा सिकाएको छ। मुख्यतः यसले हामीलाई अवसर दिएर मात्रै होइन, लिन पनि सिक्नुपर्छ भन्ने सिकाएको छ। यसले छोरा र छोरीमा भेदभाव गर्नु हुँदैन, आफूमाथि आत्मविश्वास राख्नुपर्छ र अन्य अरू कुरा पनि सिकाएको छ। र अन्त्यमा म यहाँ उपस्थित सबैलाई एकपटक यो बाल उपन्यास पढ्न अनुरोध गर्दछु। धन्यवाद।
यहाँ उपस्थित सबैलाई मेरो नमस्कार। मेरो नाम संस्कृत तामाङ, कक्षा 7 की अध्ययनरत छात्रा। आज म कालोपाटी पुस्तकको लेखकको बारेमा भन्न गइरहेकी छु। यस कथाका लेखक कपिलमणि ज्ञवाली हुन्। उहाँको जन्म गुल्मी जिल्ला लुलु गाउँपालिकाको थानपट्टिमा भएको थियो। बुबा सोजाती राम र आमा दमननेता ज्ञवालीका पहिला छोरा ज्ञवाली विशेष गरी बालकथा, बाल कविता, बालगीत लेख्नमा रुचि राख्नुहुन्थ्यो। त्यही पनि उहाँका अनुवादित चित्रकथा र लेखन सिकाइसँग सम्बन्धित पुस्तकहरू पनि प्रकाशित छन्। बालबालिकाको मनोविज्ञान उद्देश्य लिएर उनीहरूको कथा व्यथा र मर्मलाई कथाको विषयवस्तु बनाउन ज्ञवाली सिपालु मानिनुहुन्छ। उहाँले धेरै जस्ता चित्रकथाहरू लेख्नुभयो, जस्तै द्वारका कथा, रमाइला बालकथा, पापधुरीबाट कराउँछ, धानकुटी चामल, कालो पाटी, किशोर किशोरीको मनोविज्ञान आधारित किरा नृत्यका कथा जस्ता धेरै चित्रकथाहरू लेख्नुभयो। उहाँद्वारा लिखित यो कालोपाटी पुस्तक बाल साहित्यमा एक महत्त्वपूर्ण योगदान पुर्याएको छ। यस कथामा छोराछोरीमाथि भेदभाव गर्नु हुँदैन र जति छोराले पढ्ने हक पाउँछ त्यति नै छोरीले पनि पाउनुपर्छ र कालोपाटी बालबालिकाको लागि मात्र नभई अभिभावक र शिक्षण पेसामा लागेका सबैको लागि पठनीय छ। पुस्तकले हरेक बालबालिकाको जीवनमा शिक्षाको कति महत्त्वपूर्ण छ भन्ने कुरा यस पाठमा पुष्टि गरेको छ। धन्यवाद।
सर्वप्रथम आदरणीय प्रमुख गुरुजी, यस विद्यालयका प्रधानाध्यापक, सहप्रधानाध्यापक, शैक्षिक वर्ग र साथीहरू र सम्पूर्ण प्रतियोगीहरू, म कुसुम अधिकारी कक्षा 7 क 2 मा अध्ययनरत छात्र आज तपाईँहरूको सामु कालोपाटी पुस्तकको समीक्षा गर्न गइरहेको छु। पहिलो म बेबीलोन नेसनल स्कुललाई मलाई यस्तो राम्रो अवसर दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु। यस पुस्तकले विशेष गरी दलित समुदायको पीडा, सङ्घर्ष र सामाजिक विभेदलाई उजागर गर्दै समानता र परिवर्तनको सन्देश दिन्छ। यसले नेपाली समाजमा रहेको जातीय विभेद, लिङ्गिक विभेद र गरिबीको यथार्थपरक चित्रण गर्ने महत्त्वपूर्ण कृति हो। यस पुस्तकको लेखक कपिलमणि ज्ञवाली हुनुहुन्छ र यस पुस्तकको मुख्य पात्रहरू सुनैना, संयोग, आमा र बुवा हुन्। सुनैना आफ्नो घरको पहिलो सन्तान थिइन्। घरको पहिलो सन्तान भएकोमा उसले सबैबाट माया र स्नेह पाएकी थिइन्। उसले आमा बुवालाई आफूले सक्ने सबै काममा सघाउँथे। दिनहरू यसरी नै बित्दै गए। सुनैना पनि 4 वर्षकी भई। ऊ 4 वर्षको हुँदा उसको घरमा एउटा भाइ जन्मियो र भाइको नाम संयोग राखियो। सुनैना 7 वर्षको हुँदा उसको भाइ 3 वर्षको भयो। उसको भाइ 3 वर्षको हुँदा उसलाई विद्यालय पठाइयो, तर सुनैनालाई पठाइएन।
बुवाको सोच बिहे गरेर जाने छोरालाई के पढाउनु भन्ने थियो। सुरेनालाई विद्यालय पठाउनुको साटो सुरेनाले भाइलाई स्कुल पुर्याउने ल्याउने जस्ता भाइका सबै कामहरू गर्थिन्। सुरेना आफू पनि भाइ सँगसँगै पढ्थिन् र धेरै मेहनतका साथ राम्रो पढेर पछि ठुलो डाक्टर बन्न सफल हुन्छन्। अतः यो पुस्तकले छोरीहरूको शिक्षाको महत्त्व देखाउँदै लैङ्गिक विभेदको विरुद्ध सन्देश दिन्छ, लैङ्गिक विभेदको विरुद्ध सन्देश दिन्छ, जसले समाज परिवर्तनको प्रेरणा दिन्छ। मैले यो पुस्तक पढेर धेरै ज्ञान पाइसकेको छु। हजुरहरूलाई पनि अझै बढी ज्ञान लिने इच्छा छ भने एकपटक कालोपाटी बाल उपन्यास पढिदिनु भन्न अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार आदरणीय प्रधानाध्यापकजी, प्रमुख अतिथि, शिक्षकवर्ग र मेरा प्यारा विद्यार्थी साथीहरू। म कृषा रुनियार, कक्षा 7 क 2 मा अध्ययनरत छात्रा। आज म कालो पाटी नामक एक कथाको बारेमा केही चर्चा गर्न गइरहेकी छु। कालो पाटी कपिलमणि ज्ञावलीद्वारा लेखिएको एक चर्चित बाल उपन्यास हो। यस उपन्यासमा शिक्षाको कति महत्त्व छ र समाजबाट लैङ्गिक भेदभावहरू हटाउनुपर्छ भनेर चेतना दिन खोजिएको छ। यस कथाका मुख्य पात्र सुरेना थिइन्। सुरेना एक गाउँकी सानी नानी हुन् जो आफ्नो आमा बुवालाई हरेक घरको काममा सघाउँछिन्। उनी सुशील र शान्त थिइन्। झटपट कहिले पनि रिसाउनु पर्ने थिइन्, त्यसैले उनी सबैकी प्यारी थिए। तर उनको एउटा मात्र कमजोरी थियो, त्यो हो अशिक्षा। कहिलेकाहीँ आफ्नो अशिक्षाको कारण त उनी कोठामा गएर एक्लै रुन्थे पनि। सुरेना जसको बाल्यकाल सामान्य थियो, तर आफ्नो गाउँमा राजनीतिक परिवर्तन ल्याउनको लागि उनले मेहनत र सङ्घर्ष गर्दै गइन्। जब पनि सुरेना आफ्नो कि साथीभाइ बहिनीहरूलाई विद्यालय गएको हेर्थी त उनलाई पनि त जान मन लाग्थ्यो होला नि, किन नलाग्नु यस्तो सरी। जब पनि सुरेना साथीभाइहरूलाई विद्यालय गएको हेर्थी त उनलाई पनि त जान मन लाग्थ्यो नि। जसरी मैले भने माथिको तर्कमा कि उनी कोठामा गएर एक्लै रुन्थे पनि। एक दिन सुरेना आफ्नो भाइ संयोगलाई विद्यालय पुर्याउन गइरहेकी थिए। तब बिच बाटोमा आफ्नो साथी सुमनाले भेटेछिन्। सुमनाले सोद्धा के भयो, किन आयो कि भन्दा सुमनाले भने कि तिमी पनि विद्यालयमा भर्ना हुन विद्यालयमा कस्तो राम्रो हुँदो रहेछ, त्यहाँ क ख ग एबिसी सबै पढाउने रहेछ, तिमी पनि विद्यालय भर्ना गयो भने मैले जति पनि चिज सिकेको छु सबै सिकाउने छु भनेर भन्न थालिन्। परबाट संयोग, सुरेनाको भाइ संयोगले उनीहरू के को बारेमा कुरा गरे हो त्यो त थाहा भएन, तर यो चाहिँ थाहा भइसकेको थियो कि सुरेनाको मन दुखिरहेको छ र उसको आँखाबाट टपक्क आँसु झरिरहेको थियो। त्यसै गरी एक दिन सुरेनाको बाबालाई पनि केही कामबाट सहर जानु थियो। त्यसैले सहर निस्किने बेलामा सुरेनाले पछाडिबाट बाबा भनेर कराइन्। एकछिन त सुरेनाका बाबा टक्क हटे अनि पछाडि फर्केर के भयो नानी सोद्धा उनले कालो पाटी भनिन्। अनि बाबाले सोध्नुभयो किन कालो पाटी चाहियो तिमीलाई भन्दा सुरेनाले के भने र उनको आँखा रसाएर आयो। सुरेनाका बाबा एकछिन छक्क परेर किन नानी किन रोयो कि यस्तो किन गर्यो कि सोद्धाखेरि सुरेनाले के जवाफ दिनन्। आफ्नो नानीको चिन्ता गर्दै सुरेना र सुरेनाका बाबा घर फर्किए र आमा सबितासँग गएर तल्ल पकाइ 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 फुकाइ बल्ल तल्ल सुरेनाले आफ्नो मनको कुरा व्यक्त गरे। सुरेनालाई पनि पढ्नु थियो, सुरेनालाई पनि लेख्नु थियो, सुरेनालाई पनि ठुलो मान्छे बन्नु थियो। त्यसैले यो कुरा सुनेर सुरेनाको बुवा आमालाई पछुतो भयो। एउटै कोखबाट जन्माएका सन्तानहरूलाई यस्तो भेदभाव गर्नु भनेको पाप मात्र होइन, आजकलको जमानामा एउटा अपराध हो। त्यसैले खुसी खुसी हुँदै आँखाबाट टपक्क आँसु निकाल्दै सुरेनाको बुवा आमाले सुरेनालाई विद्यालयमा भर्ना गरिदिनुहुन्छ। सुरेना पनि विद्यालयमा राम्ररी खुसी खुसी हुँदै भर्ना हुन्छ र आफूलाई एउटा नयाँ कालो पाटी किनिदिनुहुन्छ। किन्छन्। एक दिन सुरेनाको शिक्षकहरू सुरेनाकै बारेमा चर्चा गर्दै हिँड्दै थिए र सुरेना आफ्नो काठ फेटाइ सुनिरहेकी थिए, तर अचानक उनको चप्पल चुडिएर उनी तल झरी। उनको खुट्टामा बेसरी चोट लागेको थियो। अनि ऊ उठ्न खोज्दा उनी तल झर्थिन्। छेउबाट संयोगले के भयो, किन रोयो कि सुरेना सोद्धाखेरि शिक्षकहरूले सुरेना लडेकी चाल पाए। शिक्षकहरूले सुरेनालाई घरसम्म पुग्न मद्दत गरे र सुरेना जब घर पुगिसकेपछि सुरेनालाई थाहा भयो कि उनको कालो पाटी पनि टुटेको थियो त उनको खुट्टामा चोट लाग्नुभन्दा बढी त उनको मनमा धेरै चोट लागेको थियो। अनि कालो पाटी टुटेको चाल चाहिँ बाबाले पनि थाहा पाउनु भएको रहेछ, तर उनले गाली गर्नुभन्दा झनै सम्झाउन थाल्नुभयो कि किन रोयो कि लाठी जस्तो नगर, अरूले हेऱ्यो भने के गर्ला, त्यसैले म तिमीलाई एउटा नयाँ योभन्दा पनि राम्रो कालो पाटी किनिदिन्छु भनेर भन्न थाल्नुभयो। यसै गरी सुरेना खुसी खुसी हुँदै सुत्न जान्छन् र यसै गरी कक्षा 1, कक्षा 2, कक्षा 3 गर्दै कक्षा 10सम्म पुगिन्। उनी आफ्नो कक्षामा सधैँ कि प्रथम कि दोस्रो माध्यममा आउँथिन्। त्यसै गरी आफ्नो शिक्षा पुरा गर्न उनी सहरमा गइन् र उनले एउटा डाक्टरीको डिग्रीमा सफलतापूर्ण प्राप्त गरिन्। अनि उहाँले अब उहाँ एक सफलपूर्ण डाक्टर बनिसक्नु भएको थियो र आफ्नो आमा बुवाको नाम र आफ्नो गाउँको नाम चर्चामा राख्नुभयो। हामी पनि यसरी अगाडि बढ्यौँ भने कोही हामीलाई रोक्ने छैन। भगवान्ले सबैलाई र बुद्धि दिनुभएको छ। बस हामीले त्यसलाई कसरी उपयोग गर्ने हो भन्ने सिक्यौँ भने त सारै संसार हाम्रो। अब म अन्तिममा यही भन्न चाहन्छु कि तपाईँहरू पनि कोही भन्दा कम हुन्छ नि, सबै एकै समान हुन्छ। अब म यही भन्दै आफ्नो शब्दहरू यही अन्त गर्न चाहन्छु। धन्यवाद।
उपस्थित हुनुभएका आदरणीय महानुभावहरू, म निरिसा कक्षा 7 क 2 मा अध्ययन गर्दै गरेकी विद्यार्थी हो। आज म कपिलमणि ज्ञवालीद्वारा लिखित कालोपाटी पुस्तक समीक्षा गर्न लागेकी छु। समीक्षा गर्नुभन्दा अगाडि मलाई कालोपाटी पुस्तक समीक्षा गर्न अवसर दिनुभएकोमा म हाम्रो नेपाली शिक्षकज्यूलाई धन्यवाद भन्न चाहन्छु। कालोपाटी एउटा सन्देशमूलक पुस्तक हो। बुबा आमाले सुनैनाको बिहे लाग्नुपर्छ र संयोगको पढ्ने उमेर हो भन्थे, तर सुनैनाले बुबा आमाको कुरा मानेनन् र अन्त्यमा विद्यालय गएर छोडिन्। बुबा सहर जान लाग्नु भएको थियो र सुनैना र संयोगले आफूलाई आवश्यक परेका सामान लिएर भने। बुबाले हस् भनिदिए र सुनैना र संयोग खुसी भएर कमाए। बुबा आमाले बल्ल थाहा पाउनुभयो कि सुनैनाको खुसी पनि संयोगको खुसी जतिकै महत्त्वपूर्ण थियो। बुबा आमाले थाहा पाउनुभयो यी सबै वर्ष उनीहरूले सुनैनालाई दुःख दिए र सुनैना भने बुबा आमाको कुरा मान्दै गइन्। उनीहरूले थाहा पाइन् कि बच्चालाई माया र स्याहार सुसार गर्न सिक्नु भने नजन्माएकै राम्रो हो। छोरा र छोरीको खुसी देखेर उनीहरू सबै खुसी थिए। सुनैनाको बुबा र आमाको दशा सोचाइ भएको अहिलेसम्म धेरै छन्। शिक्षामाथि छोराको मात्रै अधिकार हुन्छ भनेर सोच्ने पनि धेरै छन्। म आशा गर्दछु कि यी सबै अघि गएपछि अन्त्य होस् र महिला र पुरुषबीच भेदभाव नहोस्। अतः यस पुस्तकले हामीलाई भेदभाव नगर्नुहोस् र अवसर दिने मात्र होइन, दिन नि सक्नुपर्छ भन्ने चेतना पनि जागृत गर्न खोजेको छ। यति भन्दै म मेरो प्रस्तुति यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
ल अब मैले घरको काम सबै गरिसकेँ। यो घरको धन्दा पनि कति कति कहिले नसकिँदैछ। हेर यो भाइ अहिलेसम्म सुति नै रहेछ। ए संयोग, संयोग उठ न भनेको, अहिले आमा आउनुहुन्छ अनि। हेर्नु न आमा, अहिलेसम्म सुति नै रहेछ, जति उठाउँदा नि उठ्दै उठ्दैन के।
बाबु, ए बाबु, उठ न अब। यति ज्ञानी छोरो भएर नि यति अबेरसम्म सुत्नुहुन्छ? ए मैले दुध लाएँ कि, उठ अब। ए साँच्ची, मैले चुलोमा दुध पो बसाएकी थिएँ, जा त छोरी उम्लेर आए।
ओ आमा, मलाई मात्रै कति काम गर्नु भएको?
के गर्छस् त? छोरी मान्छे भएर काम पो सिक्ने हो त, भोलि पर्सि अर्काको घर जाने जात।
आमा सधैँ यस्तै व्यवहार गर्नुहुन्छ। भाइ जन्मिँदा कोही ठुलो छैटी मनाउनु भएको थियो, म जन्मिँदा पनि नमनाएको रे।
कसले भन्यो तँलाई?
भाइले भन्यो।
के
काकीले भन्नुभयो।
के गर्छस् त? छोरी मान्छे के गर्छस् त? छोरो भएर जन्मेको भए नि त तेरो छैटी मनाइन्थ्यो, छोरी भएर जन्मिस्।
आमा सधैँ यस्तै व्यवहार।
नमस्कार शशिधर दाई।
ओहो नमस्ते सर।
सन्चै हुनुहुन्छ?
सन्चै छु नि। अनि आज कहाँबाट आउनुहुन्छ?
विद्यालय जाँदैछ, बाटोमा पर्न।
बस्नुहोस् न त। सविता, ए सविता, दुई कप दुध चिया लिएर आऊ त। अनि आज के काम परेको थियो होला त सर?
म एउटा सल्लाह गर्न आएको शशिधर दाई।
कस्तो सल्लाह थियो होला?
तपाईँको छोरी यति राम्री, ज्ञानी र सुशील छिन्, तपाईँले उसलाई किन विद्यालय नपठाउनु भएको?
ए हावा कुरा नगर्नुहोस् त तपाईँ पनि। शिक्षक भएर पनि यस्तो कुरा गर्ने हो? छोरी पढाएको भन्दा त विद्यालय, छोरी पढाएको भन्दा त घरकै काम सिकेको राम्रो हो। हावा कुरा नगर्नुहोस् तपाईँ।
हावा कुरा त तपाईँले गर्नुभएको शशिधर दाई। ऊ ठुलो भएर केही ठुलो मानिस बन्न सक्छिन् भन्ने मेरो विचार हो। ऊ ठुलो भएर डक्टर पाइलट बन्न सक्छिन्।
ओहो नमस्कार सर।
ऊ ठुलो भएर डक्टर पाइलट बन्न सक्छिन् भन्ने मेरो विचार हो। तपाईँ जस्तो पण्डितले छोरा छोरीमा भेदभाव गर्नुहुन्छ त?
होइन सर, मैले भेदभावै गरेको छैन। अन्तिममा जाने जातलाई कसरी पढाउनु? बरु घरकै काम सिक्यो भने उसलाई नै फाइदा हुन्छ।
होइन नि शशिधर दाई, होइन नि शशिधर दाई, बाँकी त सबै तपाईँहरूको जिम्मामा छ। मैले त तपाईँलाई सल्लाह गर्न मात्र आएको। ऊ आफ्नै खुट्टामा उभिन सक्छिन् भन्ने मेरो विचार हो। हस् त म लागेँ। भाउजूले पकाएको चिया अत्यन्तै मिठो थियो।
धन्यवाद सर। अनि यति छिटै जानुभएको त?
विद्यालयको घन्टी पनि बजिसक्यो, अब जान्छु।
ए हस् त सर।
एकपल्ट फेरि विचार गर्नु है।
ए सर, हावा कुरा नगर्नुहोस्।
आमा, आमा, हो म पनि भाइसँग स्कुल जान्छु नि।
घरको काम त ढङ्गले गर्न सक्दैन, स्कुल गएर के गर्छस्?
जान्छु नि भाइसँग।
हेर हेर, मलाई तल अघिल्लो दुध उमाल्ने काम हिँडेको होइन, यसले त हैरानै पारेमा केही काम पनि ढङ्गले गर्न सक्दिनँ, यति ठुली भइसकी।
अँ आमा, तपाईँ आफै दुध उमालेर बाहिर जानुहुन्छ अनि मलाई दोष दिनुहुन्छ। म कहिले दुध हेर्दिनँ।
बातमाथि मुख लाग्छस्, तँलाई आफूभन्दा ठुलोसँग बोल्ने व्यवहार तेरो।
आमा, तपाईँले यस्तै बेला गर्नुहुन्छ कि?
आमा आमा,
कति हैरान गरेको होला।
मेरो ज्याकेटको स्कुल जाने ढिलो भइसक्यो।
स्कुल जाने ढिलो भइसक्यो। स्कुल जाने बेलामा सधैँ दुःख दिन्छ। आफ्नो सल्लाह दिँदा काम आफै पो गर्न सिक्नुपर्छ त।
दिदीलाई भन्नु न त।
सुनैना, ए सुनैना, आइज त यसमा लुगा लगाइदे।
दिदी, तपाईँ पनि छोरा भएर जन्मेको भए बाबाले तपाईँलाई नै स्कुल पठाउनुहुन्थ्यो है। बाबालाई भन्नु न त स्कुल जान्छु भनेर।
भनेको त हो नि, मान्नुहुन्न त के गर्नु?
ए सुनैना पो आइछ। सुनैना, आजकल कहाँ हराउँछस्? के छ तेरो हालखबर?
ठिक छ नि सुमना, तिम्रो हालखबर के छ?
मेरो पनि ठिक छ। तिमी किन स्कुल नआएको? लेखपढ गर्ने काम त राम्रो पो रहेछ। हेर त, मैले क ख ग घ सबै सिकिसकेँ, अब एबिसिडी पनि सिकाउने रे नि।
खै मलाई त पठाउनै हुन्न, पढ्न त मलाई नै मन छ नि।
तिमी स्कुल आयो भने मैले आफूले सिकेका सबै कुरा सिकाउँछु, चिन्ता नगर, बरु आमा बुबालाई भन्नु।
ओहो, हेर हेर, मेरो छोरी त यहाँ बसेर रोइ पो राखेको रहेछ। छोरी, के भयो तिमीलाई? भाइले पिट्यो, भाइले गाली गरी, अनि के भयो त मेरो छोरीलाई?
मलाई नि कालोपाटी चाहियो नि बाबा।
किन चाहियो तिमीलाई कालोपाटी?
म पनि भाइसँग स्कुल जान्छु नि, सबै साथीहरू पढ्न गइसकेन्।
त्यति सानो कुरामै रुनुपर्छ त लाटी? आज छोरीलाई विद्यालय भर्ना गरिदिन्छु अनि भोलि नै सहर जान्छु, हुन्छ? ल जाऊ लुगा लगाऊ।
के रे, के रे, किन हाल्नु पर्यो यसलाई स्कुल?
किन नहाल्ने? हेर सविता, कुनै पनि आमा बुवाले आफ्नो छोराछोरीप्रति बराबर माया गर्दैनन् भने त्यो एउटा ठुलो पाप मात्रै होइन, एउटा ठुलो अपराध हो। त्यसैले हामीले छोरीलाई जन्म दिने तर उसले गर्ने कुनै पनि कर्तव्य र अधिकार उसलाई दिएनौँ। हामीले छोरीलाई आजदेखि नै विद्यालय भर्ना गरिदिनुपर्छ, उसको अधिकारको निम्ति छ। त्यही भएर तिमी पनि केही नभन्नु।
हुन त हो, हामीले छोरा र छोरीमा भेदभाव गर्दा ठुलो अपराध गरेछौँ।
हेर हेर, तिमीले पनि त्यो कुरा थाहा रहेछ त। हामीले हेर, छोरीलाई पहिल्यैदेखि नै विद्यालय भर्ना गरिदिएको भए मेरो पनि त्यति बेला बुद्धि चलेको थिएन, तर अहिले पनि केही भएको छैन। हेर, उसकै साथी सुमनाले कति पढिसक्यो। त्यही भएर अहिले पनि ढिलो भएको छैन। हाम्रो छोरीलाई आजदेखि नै विद्यालय भर्ना गरिदिनुपर्छ। सहरको काम त त्यस्तै उस्तै हो, भोलि पनि गरिदिउँला। ल जाऊ, छोरीलाई बोलाएर लुगा लाउन पठाऊ।
हस्, आज भर्ना गरिदिनुहोस् न त। आमा, झोला दिलाउनु। अँ, झोला लिएर आऊ। हस्। ए, आज म पनि स्कुल जाने।
ल आज मेरो छोरीलाई विद्यालय भर्ना गरिदिने अनि भोलि नै म सहर जाने, हुन्छ?
सुनैनाका बाबाले सुनैनालाई स्कुल भर्ना गरिदिए, कालो पाटी किनिदिए। सुनैना पनि मेहनत गरेर पढ्न थाली। शिक्षकले उसको प्रशंसा गरे। एसईई परीक्षामा सबैभन्दा बढी जिपिए ल्याएर प्रथम भई। सबैले बधाई दिए। अभिले सुनैनाको मुख अनुहार रातै भयो। भविष्यमा सबैको साथ पाएर डाक्टर बनेर बिरामीको उपचारमा लाग्ने अठोट व्यक्त गरे।
ओहो बाबु, तिमी के कामले आएको यता?
म ढाड जजाउन आएको बुवा।
ए हो र बाबु, मैले सुनैना उपाध्याय भन्ने नानीलाई पढाएको थिएँ, यहाँ पनि यही नामले त अचम्म लाग्यो नि बाबु।
अनि सुनेर नाम गरेको धेरै मानिसहरूको नाम हुन्छ बुवा। तपाईँले पढाएको सुनेन ऊ होइन होला, एकपल्ट राम्ररी हेर्नुहोस् त।
बाबु मलाई त उही नानी जस्तो लाग्छ नि बाबु।
ए
रामबहादुर आउनुहोस्।
ल बुवा, हजुरको पालि पनि आयो, राम्ररी जचाउनुहोस् न। सुनैना भन्ने डाक्टर एकदम राम्ररी जचाउनुहुन्छ, तपाईँको सबै रोगको उपचार गरिदिनुहुन्छ।
हुन्छ बाबु।
जानुहोस्।
ओहो, नमस्कार रामबहादुर सर, मलाई चिन्नुभयो त?
नमस्कार नानी। चिनेन नि नानी।
ल, कति छिटो बिर्सिनु भएको त मलाई?
ए तिमी तिनै सुनैना नानी हो र? तिमी त डाक्टर पनि भइसकेछौ। मैले पढाएको विद्यार्थी डाक्टर इन्जिनियर हुँदा मलाई धेरै खुसी लाग्छ नानी।
हो नि सर, म डाक्टर भइसकेँ नि, यहाँ काम गरेर 2 वर्ष जति भयो होला।
ए हो र नानी।
हजुर सर, तपाईँलाई के के रोग भएको छ भन्नुहोस् न, म तपाईँको सबै समस्याको समाधान गरिदिन्छु नि।
मेरो पेट साह्रै दुख्छ, टाउको पनि दुखिरहन्छ, खोकी जति बेला पनि लागिरहन्छ नानी।
ओहो, यस्तो हो भने खाने बेला अलि विचार गर्नु होला, चिन्ता नलिनु, ठिक भइहाल्छ नि। मैले औषधि ल्याइदिएको छु।
हुन्छ नानी।
अनि एक हप्तापछि एकपटक कष्ट गर्नुहोला, यी औषधि बाहिरको मेडिकलबाट लिनुहोला, मेरो नाम दिनुहोस्।
ए डाक्टर साहब, तपाईँ कहाँ जान लाग्नु भएको? हामी तपाईँलाई नै भनी कन्सल्ट आएको, हामीलाई निराश नबनाउनुहोस्।
त्यही भनेको डाक्टर साहब, हामी कुरेको 2 घन्टाभन्दा बढी भइसक्यो, तपाईँ कति जान आँट्नु भएको?
धैर्य गर्नुहोस् न, म आइहाल्छु नि, एकछिन भात गर्दै गर्नु न।
हुन्छ।